नमस्कार है, फेरि पनि आज हजुरहरूलाई नागाको अपडेट लिएर आएको छु। र आजभन्दा धेरै दिन अगाडि तपाईँहरूलाई हामीले यो मियोङचुको ढुङ्गाको विषयमा बताएको थिएँ र आज चाहिँ आधी चाहिँ चुटेर गइसकेको छ र अलिकति यो देखाइदिनुहोस् चुटेको जग्गाहरू है। र अब नागासँग कनेक्टिभिटी हुने बाटो चाहिँ चुटेर गइसकेको छ र आधी जस्तो चाहिँ ढुङ्गा झरिसकेको रहेछ र यो बाटो कुनै क्षण पनि डल्लै ढुङ्गा झर्नु सक्छ र आधी जस्तो ढुङ्गा झरिसकेको छ। र हजुरहरूलाई हामीले अगाडिदेखि नै यो बताउँदै आएको कुरा हो। र यहाँबाट यसरी चुटेर गएको छ, यो बाटो थियो है। र अब यहाँबाट चाहिँ नागासम्म पुग्ने कुनै बाटो पनि रहेको छैन। र यसरी वालहरू र आधी ढुङ्गा चाहिँ यसरी झरिसकेको छ। र यो बाटोबाट हामी जाँदै थियौँ र यहाँ यो आरएसएफको घर थियो, यहाँबाट यसरी आएर र यो ढुङ्गा मुनि हुँदै गइरहेको थियो र यो ढुङ्गा चाहिँ यसरी झरेको छ। र यो अझै पनि ठुलो ढुङ्गा रहिरहेछ र हेर्न सक्नुहुन्छ यहाँ आर्मीको जुन चाहिँ बिएसएनएलको केबलहरू छ यो चुटेर उहाँहरू बनाउनु आउनु भएको छ र आधी जस्तो चुटेर गइसकेको छ र यो अझै ढल्किँदैछ र कुनै क्षण पनि यो झर्नु सक्ने छ र यत्रो ठुलो विशाल ढुङ्गा यसरी दबेर गइरहेछ।